बुवाले चिहान चाहिँ कहाँ बनाउनु भएको छ? जाउँ न त हेर्न।
यहीँ छ।
बुवा
किन यो मिल्छ जति
ए यस्तो बनाउनु भएको छ है यो। ए
काठ नलाने
हजुर,
ऊ पक्की।
ए यो पक्की। ए हे, अनि यो चाहिँ माथिको चाहिँ, यो माथिको चाहिँ ढकनी।
यसले ठक्कनी। अनि माटो मात्रै।
ए जस्तो त्यो तल आफूलाई सुताउने ठाउँ होइन, तलको आफूलाई सुताउने ठाउँ भयो, अनि यो माथि आफूलाई सुताएर यो ढकनी राखिदिनु पर्यो, ठ्याप्पै राखेर अनि माथि माटोले छोप्नु पर्यो।
ठ्याप्पै। छोपेछ।
हौ, बुवालाई बडो अचम्मको विचार आएछ त बुवा।
अनि यो पानी बस्छ भनेर ऊ त्यो कोठा काटेको छु।
ए यो तल।
पानी त्यहाँ चुसेर जान्छ ऊ त्यहाँ।
ए ए ए सम्पूर्ण दर्शकहरूमा नमस्कार।
ऊ।
सानेरा भिजन साथसाथै अन्य अनलाइन टेलिभिजनको तर्फबाट दर्शकवृन्द, आज हामी इलाम जिल्लाको माई नगरपालिका वडा नम्बर 7 मा आइपुगेका छौँ। मलाई कहाँ सद्गत गरिदेलान्, कस्तो ठाउँमा राखिदेलान् र बुवाले आफै आफूलाई राख्ने एउटा चिहान तयार गर्नुभएको छ। दर्शकवृन्द, तपाईँलाई यो समाचार सुन्दा अचम्म लाग्न सक्छ, तर अचम्म नमान्नुहोस्। उक्त चिहान बनाउने बुवा हामीसँगै हुनुहुन्छ। हामी बुवालाई स्वागत गर्छौँ। बुवा नमस्कार।
नमस्कार।
बुवा हजुरको नाम?
दिलीप प्रसाद नेम्बाङ।
दिल्ली प्रसाद नेम्बाङ। आमा नमस्ते।
नमस्ते।
आमा हजुरको नाम?
असल माया योङयाङ।
असल माया योङयाङ। अनि बुवा तपाईँले त अनि जिउँदै आफ्नो चिहान बनाइसक्नु भएको छ नि
त्यो अलिअलि।
अलिअलि। कति वर्ष अगाडि बनाउनु भयो?
3 वर्ष पुग्यो।
3 वर्ष पुग्यो चिहान बनाउनु भएको। बुवा अहिले कति वर्षको हुनुहुन्छ?
61
61 वर्षको हुनुहुन्छ। आमा कति वर्षको हुनुभयो?
म 60।
60।
60। तपाईँले आफू बस्ने चिहान बनाउनु भयो है, आफ्नो मृत्यु पर्यन्त आफूलाई चाहिने कुरा किन यस्तो सोच कसरी आयो बुवा?
त्यस्तै अब अलिअलि पैसाहरू थियो, त्यस्तै गरिहाल्यौँ त्यति।
गरिहाल्नुभयो होइन? हुन्छ नि एउटा कस्तो भने बा मलाई चाहिँ कहाँ लगेर राख्लान् कि, अथवा चाहिँ सपना विपनाका कुराहरू पनि हुन्छन्। सपनामा केही देख्नु भएको थियो कि बुवाले?
अलिअलि त्यस्तो भएर त गरेको, मरेको छुइनँ त्यत्तिकै।
त्यो भन्न मिल्छ बुवा हामीलाई सपनाहरू बुवाको?
हुन्छ सपना पाएको भनिहाल्नु न अनि।
अनि सपना 59 वर्षदेखि बाँध्नुहुन्न भनेर भन्दै थियो। अनि त्यो
ए 59 वर्षभन्दा बाँच्नुहुन्न भन्ने।
सपना पाएँ भनेर गरिहालेको,
हजुर। ए अनि त्यस पछाडि बुवाले चिहान बनाइहाल्नुभयो।
मरिन मऱ्यौँ।
59 वर्ष मर्नु भएन। ए त्यो चाहिँ बुवाले सपना आफै देख्नु भएको?
अनि 60मा कतै मर्छु किन ऊ बाढी किनेको 1 वर्ष भयो, त्यो ठिक छ। मेजमान त खुवाउनु पर्यो, दुःख सुख गर्नेहरू भनेर नि।
बा म मरिहाल्छु कि, मऱ्यो भने त चाहियो।
अन्त होइन, फेरि म अलिक कमजोरी कमजोरी खाले छु कि भनेर त्यस्तो पनि छ।
हजुर हजुर। तर बुवा अनि जस्तो अब
हाई बेसारले पनि छोपेको छ अरे, अनि ऊ ग्यास्ट्रिक पनि, अनि ऊ के तिनवटा मिसेछ भन्छ।
ए ग्यास्ट्रिक पनि छ, अरू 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 रोग पनि छ। तर बुवा अनि अब मान्छेहरू त होइन बाँचुन्जेल चाहिँ धेरै सङ्घर्ष गर्छन् होइन। अब यता चिहानतिर त फर्किनै नपरे हुन्थ्यो, आर्यघाटतिर मान्छे जलाइराखेको देख्दाखेरि यो आर्यघाटतिर पनि फर्किनै नपरे हुन्थ्यो भन्ने सोचिराखेको हुन्छ होइन। तर बुवाले त अनि आफै चिहान बनाउनु भएछ नि।
होइन, त्यो हाम्रो बाहारमा पनि बाजे भन्नेले 15-20 वर्ष अगाडि बनाएको थियो, मरेन।
हजुर।
त्यो ढुङ्गा उब्रेर उसको बुढीले पनि त्यहीँ छेउमा राख्यो, त्यस्तोहरू गर्दैछ। तर मान्छे मरिँदैन, मऱ्यो भने पनि जहीँ मरे पनि कोइला ल्याएर पुर्नै पर्छ यो हदौल त राख्नु।
मरिँदैन है। ए यहाँ ए म आमातिर जोडेँ। आमा अनि के भयो फेरि भुँडिनु वात्त पर भयो आमा।
हजुर।
अनि अब बुवाले त होइन आफ्नै चिहान बनाइसक्नु भएछ, जिउँदै हुनुहुन्छ है।
अनि जिउँदै हुन्छ नि, अब सास जाँदैन, जिउँदै हुनु परेन। अनि सास गए पो हुँदैन त।
अनि चिहान बनाइसक्नु भएछ भनेको
कान्छा ऊ त्यो बाख्राहरू खेताको त खोर्सानी खायो छेर्छ, मर्छ सब त।
आमा।
हजुर।
अनि बुवाले यसो चिहान बनाएको देख्दा आमालाई अलिक अनौठो लागेन?
अनौठो लाग्छ नि। अनि अब मर्नु हुँदैन, त्यतिकै अब अप्ठ्यारो अप्ठ्यारो बस्नु पर्यो। मरौँ भन्दा सास जाँदैन, अब सास कसरी जाने हो?
म त फेरि यस्तो छ कि बाँसमा बाँधेर नलाने, हातै हातमा मात्रै।
सास जाँदा मात्रै मरिन्छ।
ए हातै हातमा यसो उचालेर। बुवाले चिहान चाहिँ कहाँ बनाउनु भएको छ? जाउँ न त हेर्न, लु जाउँ न।
यहीँ छ,
आमा नआउनु हुने? ल हामी गयौँ, ल हामी जाउँ त चिहान हेर्न।
होइन टाढो छैन।
दर्शकवृन्द, हामी चाहिँ बुवाले बनाउनु भएको चिहान हेर्न गइरहेका छौँ र बुवाले यहाँ कहाँ चिहान बनाउनु भएको छ त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ। त अब कति माथि हो बुवा?
यहाँ
ए यी पो हो? ओहो, लु यहाँ। ए ए ए यसलाई खोल्न मिल्छ बुवा?
किन यो मिल्छ जति
ए यस्तो बनाउनु भएको छ है यो। ए हे हजुर।
काठ नलाने ऊ पक्की।
ए यो पक्की। ए हे, अनि यो चाहिँ माथिको चाहिँ, यो माथिको चाहिँ ढकनी।
यसले ठक्कनी। अनि माटो मात्रै।
ए जस्तो त्यो तल आफूलाई सुताउने ठाउँ होइन, तलको आफूलाई सुताउने ठाउँ भयो, अनि यो माथि आफूलाई सुताएर यो ढकनी राखिदिनु पर्यो, ठ्याप्पै राखेर अनि माथि माटोले छोप्नु पर्यो।
ठ्याप्पै। छोपेछ।
हौ, बुवालाई बडो अचम्मको विचार आएछ त बुवा।
अनि यो पानी बस्छ भनेर ऊ त्यो कोठा काटेको छु।
ए यो तल,
पानी त्यहाँ चुसेर जान्छ ऊ त्यहाँ।
ए ए ए यो भएन हौ खिचाइ।
ऊ यो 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 सुँगुर बाठाहरू थियो कि यहाँ बसेर निस्किँदैन।
हजुर हजुर।
अनि
ए त्यही भएर सुँगुर पाठाहरू मर्छ कि भनेर।
ल खिच न, हुन्छ त।
ए ल, अनि बुवा यो कति फुट लम्बाइ छ?
6 फिट।
6 फिट लम्बाइ। ए 6 फिट लम्बाइ छ।
भरे अलि तन्किन्छ नि त, मर्दा तन्किन्छ नि त।
हजुर, मर्दा तन्किन्छ अलि। ए अनि बुवाले यो 6 फिट लम्बाइ बनाउनु भयो, चौडाइ कति छ बुवा यसको?
यसको 2.5 होला।
2.5 फिट चौडाइ छ। यसको उचाइ पनि नाप्नु भएको छ बुवाले? बुवा यतै यतै बसेर गफ गरौँ न एकछिन, यतै आउनु
उच्च एकछिन है, 1 2 2.5 नै हो।
ल। ए 2.5, यसको चौडाइ 2.5 छ। उचाइ चाहिँ कति फुट छ बुवा?
यो ढलाइ सलाइ गरी लगभग 5.5 फिट मात्रै खनेको।
अँ
ढलाइ छ नि त तल।
होइन, जस्तो भनेपछि त्यो तल चाहिँ कति यो सिमेन्ट लगाएर बनाउनु भएको चाहिँ बुवाले कति छ यस्तो अल्गो चाहिँ?
ढुङ्गा बिछाएको छु, ढुङ्गादेखि किटी र बालुवा छ, अनि ब्लेन्ड गरेको।
ए ए ए अनि बुवाले यो कति दिनमा बनाउनु भयो बुवा? कति दिन लाग्यो बुवालाई?
3जनाले लाग्यो, निकै लाग्यो, 8-9 दिन लाग्यो हो।
8-9 दिन लाग्यो तिनजनाले।
पानी धेरै, बालुवाहरू ढुङ्गाहरू अनि त्यो पैसा धेरै गयो।
हजुर। कति लाग्यो बुवा?
सबै गरी यहाँ 1 मन 2 केजी छ रटै
रड 1 मन 2 केजी छ त्यहाँ।
रट, अनि सिमेन्टी 3 बोरा,
हजुर हजुर। अनि रोज पनि कति दिनमा सक्नुभयो बुवाले?
अनि रोज यो 2 दिन 3 दिन लाग्यो।
हजुर।
अनि यो 1 दिन लाग्यो। काट्दा ओर्दा त्यही 2 दिन नि रड काट्यौँ नि।
अनि बुवा एउटा कुरा सोधौँ है, बुवाले जब यो बनाउनु भयो है, बुवा अलिकति यता आइदिनु न, थोरै यता आइदिनु त, उता फर्किउँ ल बुवा। बुवाले जब यो चिता बनाउनु भयो होइन, यहाँ बनाउने साथीहरूलाई लु हौ अब चाहिँ यसो बनाऊ भनेर बोलाउनु भयो नि, के भन्नुभयो साथीहरूले?
रोज दिएँ,
होइन किन बनाएको हो खुरुखुरु गर्नुभयो, डराउनु भएन?
केही पनि भनेन, भनेन के गर्यो, के को डराउँछ,
जिउँदै मान्छेको के अरे चिहान बनाउँदाखेरि त डर पनि लाग्यो होला नि त।
लाग्दैन। यो माटो किनेको छैन नि त, डर लाग्नु हुँदैन। माटो किनेपछि डर लाग्छ।
ए माटो किनेको हुँदा चाहिँ डर हुन्छ।
अब पैसा चाहिन्छ मर्दा मात्रै पैसा। र यो सिरो यसो गर्नुपर्छ,
हजुर।
यसो गर्यो, यसो गरेर यहाँ पैसा 1 रुपियाँ राखेर यहाँ बिचमा खसिहाल्नुपर्छ, अनि त डर लाग्छ।
हुन्छ, डर लाग्छ।
यो त किन किन अब सुँगुर पाल्दा पनि भयो, खाल्टो त मात्रै त हो, केही छैन।
अहिले त खाडो त छ, अरू केही छैन।
अब दरोल रोप्दा पनि भयो, के होइन।
बुवाले अलि एउटा कुरा चाहिँ स्पष्ट भनिदिनु भएन। जस्तो बुवा अब तपाईँलाई यो होइन आफू जीवित हुँदैखेरि एक्कासी अब म चाहिँ चिहान बनाउँछु, म मर्दाखेरि चाहिँ यतै राखिदियोस्, भनेर अघि भन्नुभयो नि बुवाले, बाँसमा नलगोस् हात हातमा लगोस् भन्नुभयो। त्यो कसरी सोच आयो बुवा, म चिहान चाहिँ बनाइराख्नु पर्यो हौ मेरो भनेर?
मान्छे मरेर जाँदा मैले बाँध्छु होइन, बाँध्दाखेरि कोही उल्टी आउँछ, कोही यस्तो धस्से सुनेको हुन्छ, कोही कुहिएको हुन्छ, अनि गनाउँछ, अनि बिस्तारै थपक्कै टिप्यो ल्याएर यहाँ राख्यो,
हजुर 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 हजुर। बुवाले यता आइदिनु त। हजुर। बुवा अझै बुवा अझै ओह्र आइदिनु ल, यो अम्लिसोले काट्ला कि। ए हजुर,
अनि यहाँ थपक्कै राख्यो अनि लगायो, अनि त्यसले
थपक्क बिर्को लायो। ए समाउनु ठाउँ पनि रहेछ फेरि, त्यसमै समायो, घप्ल्याक्क छोपिदियो, माथिबाट माटोले छोप्यो।
उचाल्ने पनि ठिक। माटो अनि पिपल रोपिदियो भनेको हो नि, रोप्छ।
पिपलको रुख चाहिँ रोपिदिनु भयो।
यहाँ छ, ऊ त्यहाँ माथि छ।
ए मासतिर त्यो पनि तयार गर्नुभएको छ।
तयारी पर पनि छ।
तर बुवाले
फेरि यो काठमा यसरी धमिरा लाग्छ कि, अनि पछि माटो झरी जान्छ र माटोभित्र मात्रै हुन्छ।
हजुर
अनि यो त धोक्रे, प्राणपराको धोक्रे, यो कहीँ हाड हड्डी कहीँ पनि छैन मकिने, त्यहीँ मकिन्छ।
हजुर, यी भित्रै मकिन्छ जे जे हुन्छ।
माटो लुगाहरू दिन्छ नि त, लुगाले बस्नु दिँदैन एकछिन, अनि सिमेन्टी बसेपछि त कहीँ झर्छ र यो अब रट छ, रट बिना त भाँचिनु सक्छ।
हजुर हजुर हजुर। अनि बुवाले यो बनाउनु हुँदाखेरि छोराछोरीले किन यस्तो गर्नुभएको बुवा भन्नु भएन? के भन्नुभयो छोराछोरी?
छोरा काठमाडौँ थियो, बुहारी पल्लो घर, छोरीहरू पढ्ने तल दमक धरान कहाँ कहाँ थियो।
हजुर
अनि
हजुर। ए बुवाले चाहिँ अनि यो बनाइसकेपछि मात्रै पछि थाहा भयो छोराछोरीलाई?
थाहा भयो, कसैले हेरेको नै छैन,
ए आएर हेर्नु भएको छैन। अनि पछि सुन्नु,
मैले देखेको छैन।
पछि अनि उहाँहरूले सुन्नु भएपछि किन बनाएको आपा यस्तो भन्नु भएन?
कराउँछ नि,
के गरेको यो, किन यस्तो बनाएको भनेर कराउनु भयो?
कराउँछ, चुप लागेर बस्छु भन्नु पर्यो।
मैले बनाएँ भन्नुभयो, सक्यो। बुवा त कति 63 कि 65 वर्ष भन्नुभयो?
61।
61 वर्ष। दर्शकवृन्द, तपाईँलाई अचम्म लागिरहेको होला हाम्रो कुराकानी सुनेर। हामी कुनै समय कस्ता भिडियो लिएर आउँछौँ, कुनै समय दुखी गरिबका भिडियो लिएर आउँछौँ, कुनै समय घटना दुर्घटनाका भिडियोहरू पनि लिएर आउँछौँ, समाचारहरू लिएर आउँछौँ। तर आज हामीले नितान्त फरक, एकदमै फरक समाचार लिएर आएका छौँ। तपाईँले दृश्यमा देखिरहनु भएको 61 वर्षीय बुवा हुनुहुन्छ हामीसँग।
61।
उहाँले, म हाम्रो सहकर्मी साथीहरूलाई यहाँ देखाउन, उँधो देखाउन अनुरोध गर्दछु। उहाँले आफूले आफ्नो मृत्यु पर्यन्त, मृत्यु पश्चात मेरो छोराछोरीलाई दुःख नहोस् भनेर यो चिहान बनाउनु भएको छ। दर्शकवृन्द, यो अत्यन्तै अनौठो घटना तपाईँले काहीँ कतै देख्नु भएको छ छैन, तर पनि उहाँ बुवाको विचार सुन्नुभयो, बुवासँग हामीले गरेको कुराकानीहरू सुन्नुभयो, तपाईँलाई कस्तो लागिरहेको छ? बुवा, अब तपाईँसँग हामीले जुन कुरा गऱ्यौँ नि अहिले, यो त लाखौँजनाले हेर्नुहुन्छ, धेरैजनाले हेर्नुहुन्छ है। अब त्यसमा चाहिँ बुवालाई अब कतिले के भन्नु होला, कतिले के भन्नु होला होइन। बुवाको विचारलाई बुवाको विचार चाहिँ कतिपयलाई राम्रो पनि लाग्ला, कतिपयलाई नराम्रो पनि लाग्ला होइन।
यहाँ कोहीले नराम्रो भन्छ, कोहीले ठिक भन्छ।
नराम्रो पनि भन्नुहुन्छ। नराम्रो भन्नेलाई के भन्नुहुन्छ बुवा?
म केही पनि भन्दिनँ, उसको विचार आफै हुन्छ, मेरो विचार आफ्नो भन्छु, त्यति नै।
जसलाई जस्तो लाग्छ त्यस्तै भन्दा हुन्छ।
त्यसै म रिस्दिनँ पनि।
बुवा बडो मजाको हँसिलो, एक सुरे आफ्नो सुरको। बुवा एकदम आफ्नो सुरको हुनुहुन्छ क्या हो?
आफै आफै आफै।
आफ्नै सुर, आफूले जे सोच्यो त्यो गर्नुपर्ने
अब यो यिनीहरू यो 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 सबै मैले नै, अनि माथि दाउरा चिर्दैछु, त्यो पनि योभन्दा डबल धेरै छ माथि।
सबै त्यस्तो बुवाले आफै सिर्जना गर्नुभएको छ। बुवा जन्मथलो चाहिँ कहाँ हो बुवाको?
हेलाङ फिदिम जिल्ला पर्छ।
फिदिमको छेउमा पर्छ, हेलाङ, पाँचथर जिल्ला है।
पाँच तर राँके भन्ज्याङ मुनि पर्छ।
यहाँ आएर राखी भन्ज्याङ मुनि यहाँ आएर बस्नुभएको चाहिँ बुवा कति वर्ष भयो?
49 सालमा आएको 31 वर्ष भयो होला।
49 सालमा आउनुभयो, 31 वर्ष भइसक्यो,
ए 29 हौ, 80 30 वर्ष पुग्यो।
30 वर्ष पुग्यो है बुवा।
पुराना घर यही हो, नयाँ गरेको उता छ, उता पनि रुङ्नु पर्ने अम्लिसै छ, खेत छ, बाँस गाडी छ।
हजुर। ए ए ए यतै भएर अनि छोरा उहाँ बस्नुहुन्छ,
छोरा बुहारी नातिनी कान्छी छोरी उता छ।
ए उता हुनुहुन्छ, बुवा आमा यहाँ हुनुहुन्छ। ए हुन्छ बुवा, अब बुवाको पारिवारिक कुरा हामी कोट्याउन चाहन्नौँ, किनभने बुवाको आन्तरिक कुरा त्यो बुवामै सीमित रहोस् होइन, जे छ जस्तो छ हामी त्यो कसैलाई हामीले त्यो देखाउनु पनि छैन। हामी नितान्त बुवासँग यही चिहानको कुराकानी गऱ्यौँ। बुवा अब तपाईँ हामीलाई धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, यो हाम्रो क्यामेराबाट लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ बुवा?
खोइ म त बुद्धि नै घुम्दैन हौ।
जे होस्, जसले हेर्नुहुन्छ जस्तो मन लाग्छ त्यस्तै कमेन्ट लेख्नु होइन, भर्सक गाली चाहिँ नगरिदिनु होइन, हेर्ने मान्छेले पनि गाली चाहिँ नगर्नु।
म गर्दिनँ तपाईँहरूको। ए म गर्दिनँ हौ, म गरे अघि रिसिहाल्छु नि। म त यस्तो रिस्ने मान्छे छैन, मान्छे हेर्दा रिसा जस्तो छ नि त, म रिस्दिनँ।
बुवा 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 एउटा कुरा सोधौँ, बुवाको चाहिँ मागी बिहे कि भागी बिहे हो त्यो बेला?
ल सोध। हामी आफै आफै बिहे गरेको।
आफै आफै बिहे गर्नुभएको, भागेरै गर्नुभयो है?
नाचेर गीत गाएर के केहरू।
कहाँ कुन मेलामा नाच्दाखेरि चाहिँ लभ पऱ्यो बुवा?
हामी त इलाम नाच्यौँ, अब फिल्म नाच्यौँ, अब गाउँघर मेला बजारमा।
सबैतिर नाच्नु भयो।
त्यसै।
कहिले बुवाले फकाउनु भयो कि आमाले फकाउनु भयो?
छोरीले भगाउँदैन, छोराले भगाउनु पर्छ
पालम बुवा, पालम पनि गाउनु भयो होला नि त्यो बेला त, गीत गाउनु भयो होला, नाच्नु भयो होला, पालम गाउनु भयो है?
अलिअलि।
पालम गाउन आउँछ बुवा एउटा?
अब नगर्ने, स्वरले दिँदैन।
होइन, अलिकति गाउनु बुवा थोरै। अब आज हेर्नु न हामी रमाइलो भेटघाट भयो, बुवासँग कुराकानी भयो होइन।
होइन नगरौँ, यति भए ठिक छ।
ए ठिक छ बुवा, ल ल बुवा, त्यसो भने अब छुटौँ ल।
ठिक छ। ल ल ल ल ल ल ल।
हस् हस्, नमस्ते बुवा। ल
अब कता बस्नेहरू यस्तो लाठेहरू आउनुहुन्छ, लो दुःख मात्रै पाइयो है।
होइन, दुःख कसरी पाउनु र बुवा, दुःख छैन नि हो, दुःख छैन, जाउँ घरतिर जाउँ।
म ल
दर्शकबिन हामीले चाहिँ ए बुवाले बनाउनु भएको चिहान पनि अघि हेऱ्यौँ, छोप्यौँ। अब हामी बुवाको घरतिर लाग्छौँ।
यो छोप्ने
यो ढकनी, यो चाहिँ ढकनी रहेछ।
ढक्कनी।
यो चाहिँ पछि बुवाको मृत्यु पर्यो नि त, बुवालाई त्यहाँ राखेर यो ढकनीले घप्ल्याक्क छोपेर त्यस पछाडि माटो हाल्नुपर्ने यसमाथि। ल जाउँ बुवा, घरतिर जाउँ।
अनि त्यहाँदेखि पिपल ऊ यहाँ छ, ऊ
ए माथि पिपल, ए त्यो पिपल पनि ल्याएर यहाँ रोपिदिनु पर्यो, बर चाहिँ नरोप्नु।
रोप्ने। फेरि अब शीतल बाती गर्छु, शीतल बाती यहाँ धर्मशाला यहाँ सानो गर्ने,
अनि ए धर्मशाला पनि बनाउने बुवाले, बिस्तारै जाउँ न।
गर्ने,
अनि बर चाहिँ किन नरोप्नु बुवा?
त्यसले हावा उति दिँदैन अरे, शीतल तान्दैन, पिपलले शीतल धेरै तान्छ।
ए ए ए हावा, ए पिपलले चाहिँ अलिक धेरै शीतल दिन्छ। ए ल ल बुवा, ल अब बुवासँग कुराकानी गऱ्यो, गफसफ गऱ्यो है।
त्यसरी अब यहाँ गर्ने
ए यहाँनिर चाहिँ एउटा पार्टी पनि बनाउने, सानो पार्टी, यसो दुई चारजना मान्छे आएका बेला बसौँ, गलेका मान्छे होइन।
सानो।
ए ल बुवा, अब हामी छुटौँ न त। ल ल हस् बुवा, राम्ररी बस्नु होला है।
ल ल जे भए पनि ल ल ल राम्रो।